कुनै बेला यस्तो सिचुएसनहरू आउँछ बगैँचामा चाहिँ यतातिरका लोकलहरूको पनि भनाइ हुन्छ कि यस्तो नगर भन्ने हुन्छ, तर आफूले पनि कहिले यस्तो डिसिजनहरू लिनुपर्छ बगैँचामा चाहिँ एकदमै रिस्की पनि हुन्छ। कहिले बुटाहरू सुकेर गयो भने उनीहरूले भनेको हिसाबले नै बुटा सुकिदियो भने एकदम आफूलाई खतरा पनि हुन्छ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ लगभग 9 भन्दा पनि माथिको समय भइसकेको छ। अब चाहिँ म कामतिर गइरहेको छु। हिजो चाहिँ हामीहरू बिहानै 9 बजीतिर नै हामीले सधैँ चाहिँ त्यो ड्युटी टाइममा चाहिँ हामीले काम स्टार्ट गरेका थियौँ, तर बिहान चाहिँ चिसो एकदम धेरै भएको हुनाले चाहिँ अहिले चाहिँ आज चाहिँ हामीले अलि ढिलो काम सुरु गर्ने विचार बनाएका छौँ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म आज चाहिँ अलि ढिलो गइरहेको छु। अहिले चाहिँ 9:30 भन्दा पनि माथिको समय भइसकेको छ। म चाहिँ कामतिर गइरहेको छु। हेरौँ आज दिनभरि के कस्तो रहनेछ कामहरू। हिउँहरू भन्नुहुन्छ भने हल्का हल्का अब चाहिँ रहेको छ, त्यति छैन। पारी त्यो हिमालमा हेर्नुहुन्छ भने हल्का देखिन्छ। अनि यतातिर पनि हजुरको यो हिउँ चाहिँ गइसकेको छ। यतातिर चाहिँ हल्का हल्का छ भनौँ। म बस्ने यो ठाउँतिर चाहिँ हल्का हिउँ छ अझ पनि। सायद आज घाम लाग्यो भने चाहिँ जम्मै जान्छ होला, केही केही जग्गामा रहन्छ होला। ठिकै छ। आज चाहिँ हामी काम स्टार्ट गर्न गइरहेको छौँ। पर कटिङको काम नि कन्टिन्यू भइरहेको छ आजभोलि। यतातिर चाहिँ भइको यो आफ्नो जमिनमा हुने काम चाहिँ जम्मै बन्द छ। यतातिर चाहिँ त्यही खालि कटिङको काम मात्रै आजभोलि चाहिँ यतातिर भइरहेको छ। अहिले चाहिँ यो हिउँ आउन्जेलसम्म अरू जति पनि थुप्रै प्रकारका कामहरू गर्नुहुन्छ त्यो उहाँहरूको काम चाहिँ आजभोलि ठप छ, उहाँहरूको रेस्ट छ। तर हामीहरू काम चाहिँ कन्टिन्यू भइरहेको छ। ठिकै छ। आज चाहिँ दिनभरि के कस्तो रहनेछ कामहरू म यहाँहरूलाई कन्टिन्यू देखाउनेछु। भेट्छु म यहाँहरूलाई खेतमा गएर। म चाहिँ यसलाई खेतमा पनि आइसकेको छु। यहाँ चाहिँ हाम्रो दाइ भान्जा चाहिँ काम स्टार्ट गरिसक्नु भएको छ उहाँहरूले चाहिँ। म चाहिँ हल्का आउनमा चाहिँ ढिलो भयो। ठिकै छ। अब चाहिँ हामीहरू अगाडि कन्टिन्यू काम स्टार्ट गर्नेछौँ। के कस्तो रहनेछ आज दिनभरि हेरौँ। यहाँ हेर्नुहोस्, यो बुट्टा चाहिँ ढलेको थियो एकदमै। हेर्नुहोस्, अहिले पनि स्टे लगाएर राखेको छ यसमा चाहिँ। यो चाहिँ ढलेको थियो, यसलाई चाहिँ उठाएको थिएन। 2-3 वर्ष चाहिँ यसमा चाहिँ यो कटिङ पनि भएको थिएन यसमा चाहिँ। त्यसपछि चाहिँ मैले पराल चाहिँ यसमा मोटो मोटो कटहरू चाहिँ हानेको छु। यहाँहरूलाई देखाउँछु त्यो कट। मोटो मोटो कटहरू यसमा लगाएको थिएँ। बुट्टा चाहिँ हेर्नुहोस् एकदमै गजबको मलिलो भएको छ एकदमै। हेर्नुहोस्, बिमहरू पनि एकदम राम्रो आएको छ। यहाँका लोकलहरूले चाहिँ यो मैले यो काटेको देखेर चाहिँ उहाँहरूको भनाइ के थियो भन्दाखेरि यो बुट्टा चाहिँ सुकेर जान्छ भनेर चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो। आज हेर्नुहोस् यो बुट्टा चाहिँ कतिको गतिलो भएको छ। एकदमै राम्रो तरिकाले चाहिँ यो बुट्टा अहिले चाहिँ मौलाएको छ। एकदम राम्रो फस्टाएको छ चाहिँ एकदमै राम्रो भएको छ। हेर्नुहोस्, स्याउ पनि यो वर्ष चाहिँ एकदमै धेरै लागेको थियो। हेर्नुहोस्, गतिलो तरिकाले यो चाहिँ एकदम राम्रो भएको छ बुट्टा चाहिँ। यसरी नै मैले यसमा चाहिँ कटहरू लगाएको थिएँ। म चाहिँ यो बुट्टालाई कटिङ गर्न गइरहेको छु। अब हेर्नु होला, बनाएर चाहिँ यसलाई देखाउँछु यहाँहरूलाई के कस्तो बन्छ। एकदम शानदार छ। हेर्नुहोस्, ग्रोथ चाहिँ एकदम राम्रो आएको छ। धेरैजनाले सुक्छ सुक्छ भनेर आएको थियो। हेर्नुहोस्, सुकेको चाहिँ छैन, कति राम्रो भएको छ। म यसलाई चाहिँ कटिङ गर्न गइरहेको छु। देखाउँछु म यहाँहरूलाई कटिङ गरिसकेर। दाइ चाहिँ उता लाग्नु भएको छ, भान्जाहरू उता माथितिर लाग्नु भएको छ। ठिकै छ, म यहाँहरूलाई कटिङ गरेर देखाउँछु। यहाँ हेर्नुहोस्, मैले चाहिँ यो बुट्टालाई यसको चाहिँ कटिङ पनि गरेर सिद्धाइसकेँ। बुट्टा चाहिँ लास्टमा यस्तो देखिएको छ। एकदमै राम्रो ग्रोथ आएको छ यसमा चाहिँ। हेर्नुहोस्, एकदम शानदार देखिएको छ। यसरी नै मैले यसमा कटिङहरू गरेको छु। हेर्नुहोस्, एकदम गजब देखाएको छ बुट्टा चाहिँ। बिमहरू पनि राम्रो छ। यसपालि पनि यसमा स्याउ चाहिँ राम्रो तरिकाले लाग्नेवाला छ यसमा चाहिँ। यस्तै प्रकारले नै हामीले यतातिर कटिङ गरिरहेका छौँ। कुनै बेला यस्तो सिचुएसनहरू आउँछ बगैँचामा चाहिँ यतातिरका लोकलहरूको पनि भनाइ हुन्छ कि यस्तो नगर भन्ने हुन्छ, तर आफूले पनि कहिले यस्तो डिसिजनहरू लिनुपर्छ बगैँचामा चाहिँ एकदमै रिस्की पनि हुन्छ। कहिले बुटाहरू सुकेर गयो भने उनीहरूले भनेको हिसाबले नै बुटा सुकिदियो भने एकदम आफूलाई खतरा पनि हुन्छ। तर कहिले कसो यस्तो डेरिङ गर्दाखेरि चाहिँ राम्रो ग्रोथ आयो भने चाहिँ आफूलाई पनि भन्नेको लागि चाहिँ एकदम सजिलो हुन्छ यताका लोकलहरूलाई सम्झाउँदाखेरि। यस्तै हो काम गर्ने परदेशको ठाउँ, ठिकै छ। हामीहरू कटिङ गरिरहेका छौँ। अहिले चाहिँ छ बेला छुट्टी गर्नको लागि चाहिँ। मौसम चाहिँ हल्का बादल भइरहेको छ, सायद फेरि हिउँ पर्ने सम्भावना देखिरहेको छ। हेरौँ के कस्तो रहन्छ अगाडि, भेट्छु म यहाँहरूलाई केही समयमा। अहिले चाहिँ 5 बजिसकेको छ साँझको चाहिँ। हामीहरू चाहिँ यो लास्ट बुट्टालाई चाहिँ भान्जाले यसो सिद्धाएर आउँदै हुनुहुन्छ उहाँ चाहिँ। आज पनि मौसम चाहिँ एकदमै ठिकै रह्यो भनौँ। अनि बगैँचा भन्नुहुन्छ भने हामी त्यहाँ पारिदेखि सुरु गरेका थियौँ, यहाँ माथिबाट अनि यहाँसम्म ल्याएर चाहिँ आजको काम चाहिँ एन्ड भएको छ। अब चाहिँ छुट्टी गर्ने बेला भइसकेको छ। आज दिनभरिको कामहरू यहाँहरूको बिचमा सेयर गर्नेको एउटा कोसिस गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लागिरहेको छ, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अगाडि थुप्रै यस्तै प्रकारका भिडियो यहाँहरूको बिचमा म लिएर आइरहेको हुन्छु। आजलाई चाहिँ यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। भोलि नयाँ भिडियोसँग भेट्नेछौँ। अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।